वरिष्ठ पत्रकार दिल-भूषण पाठकमाथि प¥क्राउ पुर्जी जारी भएपछि विभिन्न संघ सस्था र व्यक्तिहरूले आपत्ति जनाएका छन्। बिचमाण्डु.com र नेपाल खबर.कमका प्रकाशित समाचार हटाउन काठमाडौँ जिल्ला अदालतले जारी गरेको आदेश र सोही समाचारका सन्दर्भमा पत्रकार दिल-भूषण पाठकमाथि प¥क्राउ पुर्जी जारी गर्नुलाई प्रेस चौतारी नेपालले गम्भीर रूपमा लिएको छ। प्रेस चौतारी नेपालका महासचिव हिरामान लामाद्वारा जारी विज्ञप्तिमा नेपालको संविधानको प्रस्तावनामा नै प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति गरिएको स्मरण गराइएको छ। साथै प्रकाशित वा प्रसारित सामग्रीप्रति असन्तुष्टि र विवाद उत्पन्न भएमा त्यसको प्रारम्भिक मूल्याङ्कन र निरूपण गर्ने संवैधानिक तथा कानुनी अधिकार प्रेस काउन्सिल नेपालमा निहित रहेको स्पष्ट गरिएको छ। संविधानको रक्षा गर्ने जिम्मेवारी सम्मानित अदालतको भन्नेमा हामी प्रष्ट छौँ। विज्ञप्तिमा भनिएको छ, अदालतले प्रारम्भिक आदेशको पुनरावलोकन गर्दै संविधान र विधिको मर्म अनुरूप सुधार गर्नेमा हाम्रो दृढ विश्वास छ। यससँगै चौतारीले नेपाल प्रहरीको साइबर ब्युरोले पत्रकार पाठकमाथि जारी गरेको प¥क्राउ पुर्जी तत्काल खारेज गर्न माग गर्दै उक्त कदम प्रेस स्वतन्त्रता विपरीत भएको उल्लेख गरिएको छ। प्रेस स्वतन्त्रताको रक्षा, पत्रकारको पेशागत स्वतन्त्रता तथा प्रेस काउन्सिल नेपालको संस्थागत मर्यादा जोगाउन प्रेस चौतारी नेपाल पूर्ण प्रतिबद्ध रहेको जनाएको छ। साथै पत्रकार आचार संहिताको पूर्ण पालना गर्न सम्पूर्ण सञ्चार माध्यम र पत्रकारहरूलाई पनि चौतारीले अनुरोध समेत गरेको छ। यसैगरी यो विषयमा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पत्रकार दिल-भूषण पाठक विरुद्ध जारी भएको प¥क्राउ पुर्जीको भर्सना गरेका छन्। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पुत्र जयवीर देउवा र काठमाडौँको हिल्टन होटल सम्बन्धी एक भिडियो बनाएको कारण पाठक विरुद्ध प¥क्राउ पुर्जी जारी गरिएको हो। यसको विरोध गर्दै श्रेष्ठले भनेका छन्, समाचार प्रसारण गरेको आधारमा प्रतिष्ठित पत्रकार दिल-भूषण पाठकलाई प¥क्राउ पुर्जी जारी गर्नु हुँदैन। निरङ्कुश असहिष्णु, प्रेस स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यता विरोधी निन्दनीय कार्य हो। यो विषयमा म तीव्र भर्सना गर्दछु र यो प¥क्राउ पुर्जी तत्काल खारेज गर्न माग गर्दछु। नारायण काजी श्रेष्ठले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो लेखेका हुन्। गलत सूचना दिने पत्रकारलाई सच्याउनु पर्ने आवश्यकता भए पनि प¥क्राउ पुर्जी जारी गरिनु भने लोकतान्त्रिक नभएको भनाइ श्रेष्ठको छ। सञ्चार माध्यममा कतिपय बेला अत्यन्त निराधार, गलत र गैर जिम्मेवारी समाचार पनि प्रसारण हुने गरेका छन् र त्यस्तो पत्रकारितालाई सच्याउनु जरुरी छ। त्यस्ता पत्रकारलाई जिम्मेवार बनाउनु पनि पर्छ, तर सम्बन्धित समाचार गलत हो र त्यसको प्रतिवाद गर्ने हो भने पनि खण्डन, अदालत वा प्रेस काउन्सिलको बाटो छोडेर प¥क्राउ पुर्जी जारी गर्ने बाटोलाई भने किमार्थ सही ठहर्याउन सकिँदैन। त्यस्ता कार्य बन्द गरियोस्, उनले फेसबुकमा लेखेका छन्। र वरिष्ठ पत्रकार टीकाराम यात्रीले पनि आफ्नो सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका छन्, प्रकाशित प्रसारित सामग्रीप्रति कुनै प्रतिवाद र असहमति या असन्तुष्टि भएमा त्यसको विधिसम्मत सुनाइ र निरूपण प्रेस काउन्सिल मार्फत हुनुपर्छ भन्ने स्पष्ट कानुनी व्यवस्था छ। यस्तो स्पष्ट व्यवस्था हुँदाहुँदै पनि फौजदारी प्रकृतिको प्रक्रिया अघि बढाउनु प्रेस स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप हो। अग्रज पत्रकार दिल-भूषण पाठक विरुद्ध प¥क्राउ पुर्जी जारी गर्नु वा जुनसुकै समाचार हटाउने आदेश दिनु प्रेस स्वतन्त्रतामा कोप भाजन ल्याउने काम मात्र होइन, यो गैर कानुनी कदम पनि हो। प्रेस स्वतन्त्रता विरोधी यस्ता कदमको सबैले प्रतिवाद गर्न जरुरी छ। अहिलेको तत्कालीन अवस्था हेर्ने हो भने नेपाल पुलिस अहिले पत्रकार दिल-भूषण पाठकको घरमा पाठकलाई प¥क्राउ गर्न गएको भन्ने बुझिएको छ, तर सत्य तथ्य खबर आउन अझै बाँकी छ। तपाईलाई यो खबर कस्तो लाग्यो? सरकारले गरेको यो निर्णय ठिक हो या बेठिक? तपाईको विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
नमस्ते, म कलाकार इप्सल सन्ज्याल, तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाल टिभी।